नमस्कार, लासो फ्याफुल्ला, जय मसिह अनि सलाम वालेकुम। नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा ओलम्पिक गेम 1996 को सिक्का निस्किएको थियो। ओलम्पिक गेम त्यतिखेर एटलान्टामा भएको थियो। यो नेपालमा 2052 साल चलिरहेको थियो। तपाईले यो सिक्का ओलम्पिक गेम 1996 मा दुई प्रकारका सिक्का निस्किएका थिए र दुई प्रकार मध्ये एक प्रकारको सिक्काको बारेमा आज म तपाईहरूलाई जानकारी दिनेछु भने अर्को सिक्काको बारेमा म तपाईहरूलाई अर्को पार्ट 2 भिडियोमा पक्कै पनि जानकारी लिएर आउने नै छु। तपाईहरूले यहाँसम्म भिडियो हेर्दा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो सिक्कामा नदेखिने भागमा नदेखिने कुराहरू के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। हामीले यो सिक्का भनौँ, यो सिक्का 2500 रुपियाँ दरको सिक्का निस्किएको थियो। श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले 2052 सालमा 2500 रुपियाँ दरको सिक्का निकाल्नु भएको थियो। ओलम्पिक गेम 1996 को अवसरमा यो सिक्का निस्किएको थियो भने यो सिक्काको तौल रहेको छ 1/4 औंस रहेको छ भने यसको धातु रहेको छ, यो सिक्काको धातु रहेको छ चाँदी, तौल रहेको छ 5 औंस रहेको छ भने साइज रहेको छ 65 mm रहेको छ। त्यस्तै यो सिक्का 5000 को संख्यामा निस्किएको थियो। पक्कै पनि तपाईहरूले यो सिक्कामा नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईले थाहा पाइसक्नुभयो। यो सिक्का चाँदीद्वारा बनिएको थियो भने यो सिक्कामा देखिने कुराहरू चाहिँ के के रहेको छ त म तपाईहरूलाई पक्कै पनि जानकारी दिनेछु, अथवा आउनुहोस् यसै भिडियो मार्फत तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो सिक्काको एकापट्टि भागमा देख्न सक्छौँ, माथिपट्टि अङ्ग्रेजी अक्षरमा ओलम्पिक गेम 1996 भनेर लेखिएको हामीले यो सिक्कामा पाउन सक्छौँ अथवा देख्न सक्छौँ भने हामीले ओलम्पिक गेम खेलिरहेको मानिसहरू पनि यहाँ देख्न सक्छौँ। ओलम्पिक गेम खेलिरहेको मानिसहरूको संख्या रहेको छ 1 2 3 4 5 6 7 8 9 10। 10 जना मानिस ओलम्पिक खेलिरहेको चित्रको आकृति हामीले यो सिक्कामा देख्न सक्छौँ भने अङ्ग्रेजी अक्षरमा नेपाल भनेर पनि लेखिएको छ। त्यस्तै हामीले 64 वटा डट यो सिक्कामा देख्न सक्छौँ। हामीले प्राय सबै सिक्कामा 64 वटा डट देख्न सक्छौँ। 64 वटा डट मध्ये यो सिक्कामा पनि हामीले 64 वटा डट देख्न सक्छौँ। त्यस्तै अब हामीले यो सिक्काको अर्कोपट्टि भागमा चाहिँ के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ, हामीले चन्द्र र सूर्य देख्न सक्छौँ। चन्द्र र सूर्यको बीचमा हामीले श्री श्री भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै हामीले वर्गाकार भाग बाहिर हामीले शङ्ख पनि देख्न सक्छौँ, चक्र पनि देख्न सक्छौँ, पद्म पनि देख्न सक्छौँ र गधा पनि हामीले यो सिक्कामा देख्न सक्छौँ। यो सिक्काको वर्गाकार भागभन्दा बाहिरै हामीले विक्रम सम्वतमा आधारित रहेको डेट 2052 भनेर पनि लेखिएको हामीले यो सिक्कामा देख्न सक्छौँ। यो त भयो वर्गाकार भागभन्दा बाहिर के के रहेको छ भनेर मैले तपाईहरूलाई जानकारी दिएँ अथवा तपाईँ र म सँगै मिलेर हेरिरहेका छौँ सायद। त्यस्तै यो सिक्काको वर्गाकार भागभित्र हामीले देख्न सक्छौँ नेपाली भाषामा लेखिएको छ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर यो सिक्कामा लेखिएको छ भने त्यस्तै हामीले यो सिक्काको वर्गाकार भागभित्रै हामीले स्वस्तिकको आकृति भनौँ, स्वस्तिक चिन्हको आकृति पनि यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै हामीले वर्गाकार भागभित्रै एउटा सानो गोलो भाग पनि अथवा भनौँ गोलो सर्कल पनि हामीले देख्न सक्छौँ। गोलो भागभित्र हामीले त्रिशूलको आकृति पनि हामीले देख्न सक्छौँ। यो सिक्काको पछाडिपट्टिको भागमा हामीले 64वटा मसिना डट तपाईँ हामीले देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा ओलम्पिक गेम 1996 को अवसरमा निस्किएको 2500 रुपियाँ दरको सिक्काको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। अर्को भिडियोमा यही ओलम्पिक गेम 1996 मा अर्को सिक्का पनि निस्किएको थियो, सुनद्वारा बनिएको सिक्का निस्किएको थियो। त्यसको बारेमा म तपाईहरूलाई पार्ट 2 भिडियो पक्कै पनि लिएर आउने नै छु, प्रतीक्षा गर्नुहोस्। यहाँसम्म भिडियो हेर्दा पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त म पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।